नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा हामी चाहिँ अहिले कोरियन ग्रामरहरू बीचको भिन्नता अध्ययन गरिरहेका छौँ। यसभन्दा अगाडिको भिडियोमा पनि हामीले केही कोरियन ग्रामरहरू बीचको भिन्नता छुट्याएका थियौँ भने आजको भिडियोमा चाहिँ हामी 것 같다को बारेमा चाहिँ अध्ययन गर्नेछौँ। यो जम्मा तीन किसिमको हुन्छ र यिनीहरूले चाहिँ तीनवटा काल यानि कि समयलाई जनाउने गर्दछ। यहाँ रहेको छ 것 같다, जस्तो छ। यो चाहिँ जस्तो छ भनेर अनुमानको प्रसङ्ग यानि कि अनुमान गर्ने कुरालाई चाहिँ जनाउने गर्दछ। र यिनीहरू चाहिँ तीन किसिमका हुन्छन्, 는 것 같다, 은 अथवा न 것 같다 र 을 अथवा ल 것 같다। र 는 것 같다ले चाहिँ वर्तमान काललाई जनाउँछ, यानि कि अहिले भइरहेको अवस्थालाई जनाउँछ भने 은 अथवा न 것 같다ले चाहिँ भूतकाल यानि कि भइसकेको कुरालाई जनाउँछ भने 을 अथवा ल 것 같다ले चाहिँ भविष्यतकाल यानि कि पछि हुने कुरालाई जनाउँछ। 는 것 같다को अर्थ हुन्छ यी रहेको जस्तो छ अथवा यसलाई वर्तमान अवस्थामा भइरहेको, हुँदैछ जस्तो छ भन्दा पनि हुन्छ। र 은 अथवा न 것 같다ले चाहिँ एको जस्तो छ, भएको जस्तो छ, यस्तो यस्तो भएको जस्तो छ भन्दाखेरि यो पास्ट टेन्समा, भूतकालमा प्रयोग हुने हो। र 을 अथवा ल 것 같다ले चाहिँ भविष्यतकाल जनाउँछ, ने हुने जस्तो छ अथवा होला जस्तो छ, ला जस्तो छ भन्दा पनि भयो र ने जस्तो छ भनेर भन्दा पनि भयो। र 는 것 같다 वर्तमान काल यी रहेको जस्तो छ। उदाहरण हेरौँ, 비가 오는 것 같아요 भनेको चाहिँ पानी परिरहेको जस्तो छ, पानी परिरहेको जस्तो छ। यो चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ बाहिर चाहिँ पानी परिरहेको जस्तो छ भन्दाखेरि चाहिँ 는, यो यसले 는 것 같다 यो सानो कुराले भए पनि असर धेरै गर्छ टेन्समा। र 은 अथवा न 것 같다ले चाहिँ उदाहरणमा चाहिँ 비가 오는 것 같아요 भनेको चाहिँ, 비가 온 것 같아요 भनेको चाहिँ पानी परेको जस्तो छ, अघि नै पानी परेको अथवा हिजो नै पानी परेको जस्तो छ। यो चाहिँ 은 अथवा नमा यो चाहिँ 받침 न आयो र 것 같아요 आयो। यसले चाहिँ एको जस्तो छ अथवा पानी परेको जस्तो छ भन्ने कुरा अनुमान गरेर चाहिँ बितेको समयको अनुमान गरेर चाहिँ भनेको कुरालाई जनाउँछ। भने भविष्यतकाल 을 अथवा ल 것 같다ले चाहिँ ने अथवा ला जस्तो छ। 비가 올 것 같아요, यसमा पनि 받침 ल आयो। 올 것 같아요 भनेको चाहिँ पानी पर्ने जस्तो छ अथवा पानी पर्ला जस्तो छ, अब भविष्यमा अहिले भरै अथवा भोलि पानी पर्ला जस्तो छ भनेर यो चाहिँ 을 अथवा ल 것 같다ले चाहिँ भविष्यलाई पछि हुने कुरालाई चाहिँ जनायो। यसरी 는 것 같다ले चाहिँ वर्तमान काललाई जनायो भने 은 अथवा न 것 같아요ले चाहिँ भूतकाललाई जनायो, पास्ट भइसकेको कुरालाई जनायो भने 을 अथवा ल 것 같아요ले चाहिँ पछि हुने भविष्यमा हुने कुरालाई अनुमान गरेर भन्दाखेरि बताउने कुरा हो। यो तिनटै चाहिँ 것 같아요 भनेको चाहिँ अनुमान गर्ने प्रसङ्गलाई जनाउँछ, अनुमान गरेर भन्ने कुरालाई भन्ने कुरा आजको भिडियोमा अध्ययन गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि अर्को नयाँ ग्रामरहरू बीचको भिन्नता लिएर आउनेछु। त्यसको लागि चाहिँ अहिलेको लागि बिदा दिनुहोला।